दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। रेशमलाल चौधरी पक्राउप्रति सीके राउतले गरे घोर भर्सना। पुरानो मुद्दा भन्दै प्रहरीले गर्यो रेशमलाल चौधरीलाई पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ, जसले गर्दा रासोपामा खैला बैला। वैशाख 18 गते यानि कि भोलि सार्वजनिक बिदा, देशभर सरकारले दियो सार्वजनिक बिदा। पहिचानवादी शक्ति एक ठाउँमा आउन नदिन रेशमलाल चौधरीलाई पक्राउ गरिएको जनमत पार्टीको भनाइ, यसबारेमा पनि जानकारी। बालुवाटारमा बस्यो शिक्षा मन्त्री र शिक्षकहरू बीचको वार्ता, के आउला निष्कर्ष, यसबारेमा पनि विशेष जानकारी। विशेष गरी रवि लामिछाने प्रकरणमा नयाँ ट्विस्ट आएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा जसको नाम लिएर प्रहरीले उजुरी दर्ता गरेको थियो, त्यो उजुरी फेक भएको खुलासा भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। दर्शक महानुभाव, त्यसै गरी रासोपाका सांसदहरू संसद भवनमा उफ्रिएका छन्। पहिचानवादी शक्ति एक ठाउँमा आउन नदिन सरकारले चालबाजी गरेको भन्दै यतिखेर नागरिक उन्मुक्ति पार्टीका नेताहरू आन्दोलनमा उत्रिएका छन् भने सरकार ढल्ने सम्भावना देउबाले सङ्केत दिएका छन्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका रेशमलाल चौधरीले राष्ट्रपतिबाट आममाफी पाए पनि अन्ततः जेल पुगेका छन्। जनमत पार्टीसँग नागरिक उन्मुक्ति पार्टीको एकता घोषणाको तयारी भइरहेका बेला रेशमलाल चौधरीलाई प्रहरीले फेरि पक्राउ गरेपछि रेशमको पुनः जेल यात्रा तय भएको छ। चौधरी प्रज्ञा भवन कमलादीबाट पक्राउ परेका हुन्। उनी पार्टी एकता घोषणा सभा स्थलबाटै पक्राउ परेका छन्। प्रहरीले उनलाई दिल्ली बजार कारागार लगेको छ। उनी पक्राउ परेपछि कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गरेका छन्। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता अपिलराज बोहराका अनुसार उनलाई फैसला कार्यान्वयनका लागि पक्राउ गरिएको हो। हामीले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गरेका हौँ, बोहराले भने। उहाँलाई नियन्त्रणमा लिएर दिल्ली बजार कारागार लगेका हौँ। 2072 भदौमा टिकापुर काण्डका प्रमुख आरोपित चौधरीलाई अदालतले जन्मकैदको सजाय सुनाएको थियो, तर राष्ट्रपतिबाट कैद मिना पाएर उनी जेठ 2080 जेठ 15 गते जेलमुक्त भएका थिए। विक्रमसम्म 2072 साल भदौ 7 मा भएको टिकापुर घटनामा एक नाबालक र 7 प्रहरीको ज्यान गएको थियो। उक्त घटनाका मुख्य योजनाकारका रूपमा मुद्दादार भएका रेशमलाल चौधरीलाई कैलाली जिल्ला अदालत र उच्च अदालत धनगढीले दोषी ठहर गरी जेलमा हालेको थियो। जेलमा रहेकै बेला उनले राष्ट्रिय जनता पार्टीका तर्फबाट वारेस मार्फत उम्मेदवारी दर्ता गरी 2074 को संसदीय निर्वाचन कैलाली क्षेत्र नम्बर 1 बाट जितेका थिए। उनलाई जेलबाट लगी शपथ गराएर पुनः जेलमै राखिएको थियो। 2080 जेठ 14 को मन्त्रीपरिषदको निर्णयबाट भएको सिफारिसका आधारमा जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिले आम माफी दिएका थिए। आम माफी दिने निर्णय विरुद्ध 2080 जेठ 16 गते नै टिकापुर घटनामा मारिएका प्रहरी अधिकृत पत्नी शारदा कडायत बोहराले रिट दायर गरेकी थिइन्। उनले रिटमा आम माफीको निर्णय बदर गरी चौधरीलाई थुनामै राख्न माग गरेकी थिइन्। सरकारले जन्मकैद भएको मुद्दामा 50% कैद भुक्तान गरेपछि मात्र माफी दिन सकिने कानुनी प्रावधानलाई उल्लङ्घन गर्दै आम माफी सिफारिस गरेको थियो। त्यसमा रिट समेत परेपछि सर्वोच्चकै आदेश अनुसार रेशमलाल चौधरी पुनः पक्राउ परेका हुन्। उनको पक्राउसँगै नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको एकता घोषणा स्थगित भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउन स्थानीय तहबाट आधार तयार गर्नुपर्नेमा जोड दिएका छन्। बेलौरी नगरपालिकाको पर्यटकीय स्थल सोपताल परिसरमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले अर्थतन्त्रलाई बलियो बनाउन स्थानीय तहबाट कृषि, वन, स्वास्थ्य, शिक्षा, रोजगारी, उद्योग लगायतमा जोड दिन सुझाव दिएका छन्। उनले भने कृषिलाई आधार बनाएर त्यसमै आधारित उद्योग स्थापना गरी अगाडि बढ्न सके अर्थतन्त्रमा टेवा पुग्नेछ। अहिलेको युग सूचना प्रविधिको युग भएकाले IT क्षेत्रलाई आत्मसात गरी अगाडि बढ्नुपर्छ। गणतन्त्र आएपछि थालनी गरिएको मध्य पहाडी लोकमार्ग निर्माण अन्तिम चरणमा पुगेको चर्चा गर्दै उनले हुलाकी राजमार्ग निर्माणको कार्य अगाडि बढेको बताए। गणतन्त्र आएपछि केही भएन भन्ने भाष्य ठिक होइन। थुप्रै विकास निर्माण, भ्रष्टाचार निवारणका कार्य भएका छन्। जनताले अपेक्षा गरे अनुसार जति हुनुपर्दथ्यो त्यो हुन सकेको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबर।
तर्फ लागौँ। आफ्नो योग्यताले नै नपाउने पदको महत्वाकांक्षा पालेर अन्तत नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टले नेपाली काङ्ग्रेस र सभापति शेरबहादुर देउवालाई नै अप्ठ्यारोमा पारेका छन्। गुणाकरकै कारण सरकार नीति तथा कार्यक्रम र बजेट ल्याउने अन्तिम चटारोमा रहेका बेला केन्द्रीय ब्याङ्क नेतृत्वविहीन छ। अझै कतै दिन नेतृत्वविहीन हुने हो भन्ने पनि यकिन छैन। उता राष्ट्र ब्याङ्क पनि भत्ताभुङ्ग हुँदै गएको छ। एउटा स्वायत्त निकायमा सरकार अनावश्यक दबाब दिनतिर लागेको छ। अर्थमन्त्री विष्णु पौडेलले दिनदिनै कामु गभर्नर निलम ढुङ्गानालाई फोन गरेर गुणाकरको राजीनामा स्वीकृति गर्न भनिरहेका छन्। राजीनामा स्वीकृति नगरे बमबहादुर मिश्रलाई कामु बनाइदिने सम्मको धम्की दिएका छन्। आफू मातहतको कर्मचारीलाई हाकिम बनाउन लागेपछि बेचैन बनेकी निलम सरकारका पछिल्ला हस्तक्षेपकारी व्यवहारबाट झन चिडिएकी छन्। दबाब छल्न उनी कार्यालयमा नबस्ने र बाहिर बाहिर डुल्ने रणनीतिमा लागेकी छन्। यसैबीच ढुङ्गाना केही दिनका लागि विराटनगर जाँदैछन्। केसीको लगानी सम्मेलनका लागि जान लागेकी उनी आफ्नो गृह क्षेत्र पनि भएकाले केही समय उतै बिताउने बताइएको छ। आइतबारसम्म कार्यालय आउन सक्ने उनको सचिवालय स्रोतले जनाएको छ। देउवाले गुणाकर भट्टका निम्ति अड्डी कसिरहेसम्म असीको निलमले यही रणनीति अख्तियार गर्ने निश्चित जस्तै भएको छ। सुदूरपश्चिमको एक ग्रामीण परिवेशबाट आएर केन्द्रीय ब्याङ्कको उच्च तहमा पुगेका उनले तातै खाउँ जली मरौँ नभनेको भए अझै 10 वर्ष मुलुकको मौद्रिक नीति निर्माण र ब्याङ्किङ क्षेत्रको नियमनको नेतृत्व गर्न पाउने थिए। कार्यकारी निर्देशकहरूमध्ये तेस्रो वरीयतामा रहेका उनलाई अहिले नै गभर्नरको भूतमा सवार हुनुपर्ने कुनै जरुरी थिएन। नेपाल सरकारको विशिष्ट श्रेणी सरहको पदमा बसेर देशभरिमै सबैभन्दा आकर्षण तलब सुविधा खाएर उनी बसिरहेकै थिए। अबको केही दिनमा जो कोही गभर्नर नियुक्त भए पनि खाली हुने डेपुटी गभर्नरको पदबाट उनलाई कसैले रोक्न सक्दैन थियो। 5 वर्ष डेपुटी गभर्नरको पदमा बसेपछि उनी स्वतः गभर्नरको दावेदार हुन्थे। यही राजनीतिक परिवेशमा उनी नेपाली काङ्ग्रेस जस्तो देशकै ठूलो लोकतान्त्रिक दलको साथ पाएर गभर्नर बन्ने सम्भावना कायम रहन्थ्यो। तर उनले समय अघि नै गभर्नर पदको लोभमा परेर एकातिर त्यो पद नै नपाउने अवस्था बनेको छ भने अर्कोतिर काङ्ग्रेस नेतृत्वसँग सम्बन्ध पनि बिगारेका छन्। राजीनामा दिइसकेपछि एकातिर कार्यकारी निर्देशकको पद गुमाएका छन् भने अर्कोतिर गभर्नरको योग्यता पुर्याउन पनि असफल बनेका छन्। किनभने नेपाल राष्ट्र ब्याङ्क यिनले भित्रबाट गभर्नर बन्नका लागि डेपुटी गभर्नर मात्र योग्य हुने कुरा किटानीका साथ उल्लेख गरेको छ र यसअघि पनि गुणाकर जस्तै महत्वाकांक्षी कार्यकारी निर्देशकलाई गभर्नर नबनाएर प्रतीक्षा गर्न लगाइएको ताजा विगतको अभ्यास हो। गभर्नर नियुक्तिका लागि अर्थमन्त्री नेतृत्वको समिति गठन गरिसकेपछि उनले राजीनामा दिएकाले त्यसै पनि हालको प्रक्रियामा सामेल हुनलाई उनलाई अडचनयुक्त देखिएको छ। अर्कोतिर कामु गभर्नर निलम ढुङ्गाना तिमिल्सिनाले उनको राजीनामा तत्कालै स्वीकार नगरी आफूलाई गभर्नर नबनाएकोमा राजनीतिक नेतृत्वसँग बदला लिएकै छन् र गुणाकरको राजीनामा तत्कालै स्वीकार गर्नु नपर्ने सुविधा कानुनले उनलाई पनि दिएको छ। त्यसैगरी सोमबार र मंगलबार भएको छलफललाई पूर्णता दिन र नमिलेको विषय मिलाउन बुधबार सरकार र शिक्षक महासंघबीच निर्णायक वार्ता हुने भएको छ। 2 दिन भएका वार्ता सकारात्मक रूपमा अगाडि बढिरहेकाले दिउँसो बस्ने वार्ता निर्णायक हुने दुवै पक्षले आशा गरेका छन्। तर गृहमन्त्री रमेश लेखकको धम्कीपूर्ण भनाइ र शिक्षा मन्त्रीको अडान स्पष्ट नभएकाले वार्ता यसै हुन्छ भन्ने स्थितिमा नरहेको शिक्षक प्रतिनिधिहरूले बताएका छन्। गृहमन्त्रीले वार्ताका क्रममा कस्तो खालको धम्कीपूर्ण भनाइ राखे भन्ने कुरा उनीहरूले खुलाएका छैनन्। महासंघ सह अध्यक्ष नानुमाया पराजुलीका अनुसार वार्ता दिउँसो बस्ने भएको छ। अहिलेसम्म सिंहदरबारमा मन्त्रालयभित्रै हुने भनिएको छ। शिक्षक महासंघको पनि बुधबार बिहान बसेको बैठकले वार्तामा जाने र सरकारमा जसरी प्रस्तुत हुन्छ महासंघ पनि त्यसै गरी प्रस्तुत हुने निर्णय गरिसकेको छ। नेपाल शिक्षक महासंघले शिक्षा ऐन जारी गर्न सरकार अझै गम्भीर नभएको निष्कर्ष बैठकमा निकालेको छ। बिहान मध्य बानेश्वर स्थित रत्नराज्य लक्ष्मी माध्यमिक विद्यालयमा बसेको महासंघको बैठकले सरकार सकारात्मक देखिए पनि गम्भीर नभएकाले सडक आन्दोलनलाई कमजोर बनाउन प्रयत्न हुने आशंका शिक्षकहरूमा छ। हिजो रातिकै वार्तामा शिक्षा ऐन तत्काल नै जारी गर्न सरकार गम्भीर नहुने देखिएको उनीहरूको भनाइ छ। गृहमन्त्रीले चेतावनीपूर्वक अभिव्यक्ति दिएको शिक्षा महासंघको भनाइ छ। शिक्षा मन्त्रीले पनि के हो यस्तो भन्दै शिक्षा ऐन जारी गर्ने मिति दिन नसकेको शिक्षकहरूले बताएका छन्। सरकारले ऐन जारी गर्ने डेडलाइन दिन सकेको छैन, त्यसैले आज पनि सहमति हुने नहुने कुरा यसैमा निर्भर हुन्छ। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले सरकारसँगको वार्ता भाँडिन सक्ने चेतावनी दिएका छन्।
पनि आफूहरूका माग सम्बोधन नहुने स्थितिमा वार्ता नै भाँडिन सक्ने भएकाले सडक आन्दोलनलाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। अग्रगामी शिक्षा ऐन जारी गर्ने कुरा हो, अहिलेसम्म सरकारले विश्वासको आधार बनाएको छैन। सरकारसँगको छलफलमा त आज पनि जान्छौँ, ऐन जारी हुने सुनिश्चितता हुनु पर्यो। यसअघि मंगलबार राति भएको वार्तामा महासंघले 9 बुँदे प्रस्ताव पेश गरेको छ। सो प्रस्तावमाथि आज छलफल हुनेछ। मन्त्री परिषदबाट 9 बुँदे पास भएमा आन्दोलनको मोडालिटी फेर्ने महासंघको तयारी छ। शिक्षक महासंघको 9 बुँदे प्रस्तावमा विद्यालय कर्मचारी र इसिडीका शिक्षकको तलब, सामाजिक सुरक्षा कोष, दुर्गम भत्ता, ग्रेड समायोजन, मर्यादाक्रम, अस्पतालमा शिक्षकको उपचारमा छुटको अवस्था, निमावि प्रथम र द्वितीयको तलब, प्रधानाध्यापकको विषय, राहत शिक्षा लगायतका विषय राखेका छन्।